सुनसरीको इटहरी उपमहानगरपालिकाका जनप्रतिनिधिले कार्यपालिका बैठक राख्न परमादेशको माग गर्दै अदालत गुहारेका छन्। मेयर हेमकर्ण पौडेलले कार्यपालिका बैठक नराखेको भन्दै बैठकका लागि परमादेशको माग गर्दै उपमेयर सहितका जनप्रतिनिधिले उच्च अदालत विराटनगरमा रिट दायर गरेका हुन्। उपमहानगरको कार्यपालिका बहुमत जनप्रतिनिधिले रिट दर्ता गराएका हुन्। रिट दायर गर्नेमा उपमेयर सङ्गीता कुमारी चौधरी सहित 15 जना वडाध्यक्ष र कार्यपालिका सदस्य रहेका छन्। उनीहरूले बैठक राख्न परमादेश माग गरेका छन्। यसअघि उनीहरूले भदौ 27 गते इटहरी उपमहानगरपालिकाको कार्यालयमा कार्यपालिका बैठक राख्न माग गर्दै निवेदन दिएका थिए। विभिन्न 5वटा एजेन्डामा छलफल गर्नका लागि कार्यपालिका बैठक राख्न माग गरे पनि मेयर पौडेलले बैठक नराखेपछि अदालतलाई गुहार्नु पर्ने अवस्था आएको इटहरी 3 का वडा अध्यक्ष उमेश सुवेदीले बताउनुभयो। उहाँका अनुसार चालु आर्थिक वर्षको नीति तथा कार्यक्रमलाई प्रभावकारी ढंगले कार्यान्वयन गर्न कार्यपालिका बैठक राख्नुपर्नेमा आर्थिक वर्ष सुरु भएको 2 महिना बित्न लाग्दा पनि नियमित बैठक बोलाइएको छैन। इटहरी उपमहानगरपालिकासँग सम्बन्धित सार्वजनिक चासो र सरोकारका विषयहरू सञ्चार माध्यम र सामाजिक सञ्जालमा आइरहँदा त्यसलाई बेवास्ता गरेर नगर प्रमुख आत्मरतिमा रमाएको आरोप जनप्रतिनिधिको छ।